अर्घाखाँची जिल्लाको घुम्ती भन्ने स्थानबाट झन्डै 17 किलोमिटर केही कच्ची बाटो केही पक्की बाटो पार गरिसकेपछि हामीहरू पाणेनी फाँट भन्ने ठाउँमा आइपुगेका छौँ। अर्घाखाँची जिल्लामा रहेका विभिन्न धार्मिक स्थलहरूमध्ये एउटा अत्यन्तै महत्त्वपूर्ण धार्मिक स्थल पाणेनी धार्मिक स्थल र सत्तले गुफा, आफ्नै पहिचान आफ्नै विशेषता बोकेको स्थान, विशाल पहाडी श्रृङ्खलाको काखमा रहेको यो पाणेनी गुफा। हामीहरू त्यसतर्फ अगाडि बढिरहेका छौँ। झन्डै 5-7 मिनटको सिँढी बाटो हुँदै अगाडि बढेपछि हामी यो पवित्र स्थलमा पुग्दा रहेछौँ। सिँढीहरू बनाइएको, दुवैतर्फ रेलिङ राखिएको, व्यवस्थित रूपमा बनाइएको बाटो। यसै स्थानबाट व्याकरणको सुरुवात भएको हो। अ आ इ ई जस्तो स्वरवर्ण र व्याकरणको प्रादुर्भाव भएको हो भन्ने भनाइरहेछ। पहाडको काखमा बसेको यो पवित्र सत्तले गुफा, जसलाई पाणेनी गुफा पनि भनिँदो रहेछ। यसै स्थानमा दुर्वासा ऋषिले तप गरेको, ज्ञान प्राप्त गरेको भन्ने भनाइरहेछ। हामीहरू यस स्थानमा पुग्दा पुजारी खाना खान जानुभएको रहेछ। हामीले फोन गर्न साथ खाना नखाइकन उहाँ आइपुग्नुभयो। उहाँको त्यो व्यवहारले हामी प्रभावित भयौँ। हामीले उहाँ आइसकेपछि यस धार्मिक स्थलको बारेमा उहाँसँगबाट नै केही कुराहरू बुझ्ने, ज्ञान लिने प्रयत्न गर्नेछौँ।
पर्यो घाम आएको जस्तो। जता फर्कायो नि के होला।
यहाँ त्यसले हाम्रो त सबले भन्ने।
उता उता जान्छ। खाना खाना खाने होला बुवाले। अगाडिका मान्छेको त।
आनन्द
यो कतिसम्म छ यस्तो माथि?
कति हो।
यो कति?
यो यति हो, त्यहाँ ज्योतिर्लिङ्ग छ, यहाँको महत्त्व उहीँ छ।
हजुर, त्यहाँ
हजुर, अरू यो यही हो,
ए यो यसलाई सात तला के भनेर भन्नुको कारण सप्तले भनेको सप्तले बनेको भन्न खोजेको कि सातवटा तला छन् भनेको?
सप्तले हो यो, होइन सप्तले बनेको।
ए, सप्तले चाहिँ बनेको भएर सप्तले।
हजुर, यो त के हो भने पार,
ए, यहाँ मूर्ति रहेछ होइन।
यो के हो भने पार हेर्नुहोस्, सत्ययुगमा ब्रह्मा विष्णु महेश्वर भ्रमण हिँड्नुभयो, गर्मी भयो, आक्रोश गर्नुभयो, गुफा तयार गर्नुभयो, उहाँहरूले शीतल ताप्नुभयो, हेर्नुभयो।
हजुर हजुर हजुर
पछि आएर दुर्वासा ऋषिले तपस्या गर्नुभयो।
हजुर
दुर्वासा ऋषिले दिव्य 12 वर्ष दुबो, दिव्य 12 वर्ष पानी, दिव्य 12 वर्ष हावा मात्रै खाएर तपस्या गर्नुभयो।
हजुर हजुर
उहाँले डमरुको आवाजमा क ख का अक्षर तयार गर्नुभयो, अ आ का अक्षर तयार गर्नुभयो र गएर अ आ का अक्षर सिँगाइदिएन डमरुले, र पाणिनी ऋषिलाई दिएर पाणिनी ऋषिले किन सिँगारेर संस्कृत सुरु, ठिकै छ, संस्कृत सुरु गर्नुभयो।
ए तयार गर्नु। ए हजुर, माने उता नजाऊ। ए सुरु गर्नु।
अब पोखरा जाने भने 5-6 वटा गुफा छन्, तर आकृति उहाँ केही पनि छैन, बनामी जुन
छन् आकृति छैन। यहाँ त आकृति नै अब यो चाहिँ सबै छ क्या होइन।
यो त अद्भुत आकृति रहेछ कि
हजुर
यो त महाभारत
यो सबै आफै बनेको, यो त मानव निर्मित
जम्मै
आफै बनेको, यो महाभारतको उसित चाहिँ मिल्दा खालका आकृतिहरू रहेछन् क्या यहाँ चाहिँ।
होइन।
हजुर। र गएर यो कस्तो चिज हो भने पार हाम्रो नेपालमा 12वटा छन् हेर्नुहोस्।
हजुर हजुर
पशुपतिनाथ पनि यस्तै ज्योतिर्लिङ्ग हो, लर्केश्वर पनि यस्तै ज्योतिर्लिङ्ग, किराँतेश्वर पनि यस्तै ज्योतिर्लिङ्ग।
हजुर हजुर
यिनी ज्योतिर्लिङ्गमध्ये एउटा ज्योतिर्लिङ्ग यो दुर्वासेश्वर महादेव राखिएको छ हामीले।
ए महादेव यहाँ।
दुर्वासाले तपस्या गर्दा साक्षात् प्रभुको दर्शन पाऊँ भन्नको कारणले उत्पत्ति भएको, त्यसो भएर दुर्वासेश्वर महादेव।
अब यो त दुईटा कुराले चाहिँ प्रख्यात रह्यो होइन। एउटा त अब यो लिङ्गको भयो, ज्योतिर्लिङ्ग भयो, एउटा फेरि त्यो अ आ इ स्वर वर्णको उत्पत्ति पनि यहीँबाट भयो होइन, व्याकरणको उत्पत्ति भयो बनाउनु भयो।
हजुर, यहीँबाट सुरु गर्नु। डम्बरको आवाजमा बनाउनु माथि पाणिनीमा दहमा के भन्छन् भने त ऋषि उसले शिवले डमरुको आवाजमा तयार गर्नुभएको, शिवले त होइन नि तयार गरेको, दुर्वासा ऋषिले हो।
ए त्यही त्यसो गर्नुभयो।
दुर्वासा ऋषिले यहाँ तयार गर्नुभयो, सिँगारियो माथि गएर दहमा पाणिनी ऋषिले।
ए पानी चाहिँ गर्नुभयो,
पाणिनी ऋषि भन्ने कुरो उहाँ लाहुरबाट आउनुभएको, नेपालका त होइन।
आउनुभएको। हजुर
उहाँको डबल भाषाका कारणले उहाँले अ आका अक्षर सुरु गराउनु भयो, सिँगार्नु भयो।
हजुर,
सिँगारेपछि बल्ल सुरु क ख र अ आ सुरुपात यहीँबाट।
यहीँबाट भएको रहेछ। हजुर।
र यहाँको आकृति अब उहाँ अमृतकुण्ड भनिन्छ, गाईका थनबाट पानी चोइरहन्छ, चुहुने बेला दुध जस्तो देखिन्छ।
ए हजुर हजुर, गाईको थुन ठ्याक्कै त्यहाँनिर सेतो
उयो छ नि, उयो सेतो सेतो।
चुहुने बेला फेरि पानी चुहुने बेला सेतो देखिन्छ।
सेतो दुध जस्तो हुन्छ।
र चोइसक्दा यो पानी हो। र यो सुमेरु पर्वतको आकार हेर्नुहोस्
खै कुन भन्नु
यो चाहिँ यो
यो,
यो
सुमेरु पर्वत।
हजुर, यो कुबेरको भण्डार भनिन्छ।
हजुर
यसमा हात दिउँसो लगाइयो मसारियो भने कम्ती बोल्छ, नयन साँझ अँध्यारो भएपछि उहाँले हेर्दा जो जुनकिरी बोल्छन् नि त्यस्तै बोल्छ, त्यस्तो बोल्छ।
हजुर हजुर, ए यो चाहिँ हजुर हजुर। ए
यो हाम्रो गणेशको आकार, जताले हेर्नु जातिका छौँ।
यो गणेश आकार भयो। हजुर हजुर,
यो हाम्रो दमाको आकार,
यो दमाको आकार भयो।
यो चौरको आकार,
दमा
हजुर
यो चदुवाको आकार, उहाँ ऊ जटाधारी शिवका काखमा पार्वती बसेको आकार।
हजुर। ए त्यहाँ त्यहाँ
बत्तीले हेर्नुहोस्, हो उहाँ शिवलिङ्ग हो, उहाँ हनुमान र रामको आकार। भाँचो रावणले पाँक काटे जटायु आकार।
ए
यो हाम्रो शेषनागको आकार,
यो चाहिँ शेषनागको
माथि शिवलिङ्गको आकार, शिवलिङ्ग, यहाँ शङ्खको आकार,
शिवलिङ्ग। ए
दुर्वासा ऋषिको मूर्तिको आकार, हजुर, यो सिंहको आकार,
ए यो यो सिंहको आकार।
यो हाम्रो नेपालको नक्साको आकार,
खै कुन
यो
हजुर,
ए नेपालको नक्सा।
सुदर्शन चक्रको आकार ल हेर्नुहोस्।
ए कृष्ण
अब यसमा आफ्ना आफ्ना मनले आफ्ना आफ्ना दिमागले जे देख्छ त्यही सोच्ने हो।
हजुर हजुर हो
यसो हेर्दा फुल्टी पनि डाली छ चित्राको बनेको, नभए यसमा कुनै चिज लेखियो छ।
हजुर,
हेर्नुहोस् न, यहाँ दुईवटा बिन्दु छन्, उहाँ दुईवटा बिन्दु छन्, कुनै चिज लेखियो छ, तर के लेखियो छ हामीले भन्न सकिएन।
लेखिएको छ। हामीले भन्न सकिएन।
र आकार यहाँ धेरै थोका छन्, 33 कोटी देवताका आकार छन्। यो अद्भुत ठाउँ छ।
यसपटक हामीहरू जङ्गबहादुर राणाको जन्मस्थल, निजको न्वारान भएको स्थल बलकोट पौवा, पाणेनी गुफा लगायतका स्थानहरूको अवलोकन गरी नरपानी भन्ने स्थानमा आइपुग्यौँ। नरपानीको यो स्थानले आफ्नो सुन्दरतालाई सँगालेर राखेको छ। सानामा बाबाको औँला समाएर धेरै पटक हिँडेको छु म यो बाटो हुँदै। समयको साथसाथै यस स्थानको भौतिक स्वरूपमा भने क्रमशः परिवर्तन हुँदै गएको छ। पिकनिक स्पटहरू, भ्यू टावर, बाटोघाटो लगायतका सुन्दर भौतिक संरचना निर्माण भएका छन्। हामीले माता सुपा देउरालीको दर्शन गऱ्यौँ र आफ्नो घरतर्फ लाग्यौँ।